जेनजी विद्रोहसँगै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले पार्टीबाट राजीनामा दिइन्। उनले राजीनामा घोषणा गर्दै सामाजिक सञ्जालमा लेखिन्, कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्नुपर्ने, यस्तो अवस्थालाई कहिलेसम्म सहने भन्दै पार्टी नै छोडिन्। आफूले त पार्टी छाडिन् नै, उनले काङ्ग्रेस, एमाले लगायतका पार्टीका तेस्रो पुस्ताका नेताहरूलाई पनि यसबारेमा सोच्न आग्रह गरेकी छन्। उनले अगाडि लेखेकी छन्, आजको दिनको परिस्थिति आउन तपाईहरूको भन्दा बढी तपाईहरूको नेतृत्वको व्यवहारले हो। त्यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ। आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस् कि हटाउनुहोस् कि हट्नुहोस्। सुमनाले जे लेखेकी छिन् त्यो नयाँ खुलेको पार्टी रासोपाको मात्र यथार्थ चित्रण होइन, प्राय नेपालका साना ठुला नयाँ पुराना सबै दलहरूको अवस्था हो। तर यो यथार्थलाई आज यति ठूलो परिवर्तन हुँदा बुझ्ने मान्छे भनेको एकजना सुमना मात्रै रहेछिन् भन्ने जस्तो देखिएको छ। किनभने नेतृत्वको खुल्ला आलोचना गर्दै पार्टी परित्याग गर्ने हिम्मत कसैले अहिलेसम्म देखाएका छैनन्। यता यो देशलाई वर्षौंदेखि दोहन गरिरहेका पाका नेताहरूले अझै कुनै हालतमा नेतृत्व छोड्दैनन् भन्ने संकेतहरू देखिसकिएको छ। यस्तोमा के प्रमुख दलमा रहेका युवा नेताहरू फेरि पनि दास नै भएर आर्यघाटले मुर्दा कुरे जस्तै कहिले पालो आउला र खाउला भनेर कुरेर बस्छन् कि सुमनाको जस्तै हिम्मत गर्न सक्छन्? यो प्रश्न गम्भीर रूपमा उठिरहेको छ। अब काङ्ग्रेस, एमाले र माओवादीका युवा नेताहरूका लागि दुई विकल्प मात्र छन्, सक्छौ हटाउ, सक्दैनौ आफै हट। जेनजी आन्दोलनले पुराना तीन प्रमुख दलहरूको विफलता, अक्षमता र गैर जवाफदेहीपनलाई नग्न रूपमा उजागर गरिदिएको छ। देशभर आगजनी, तोडफोड र आक्रोशको विस्फोट हुनु केवल कुनै आकस्मिक घटना होइन, दशकौंदेखि निरन्तर दोहोरिँदै आएको स्वार्थी राजनीति र कुर्सीमुखी नेतृत्वको स्वाभाविक परिणाम हो। यसरी जब नेताहरू नैतिकता र जवाफदेहिताबाट विमुख हुन्छन्, त्यसले आम नागरिकलाई राज्यप्रति वितृष्णा र आक्रोशले भरिदिन्छ। पार्टीका साधारण कार्यकर्तादेखि सर्वसाधारण नागरिकसम्मले आफूलाई उपेक्षित महसुस गर्न थालेपछि आन्दोलन र हिंसात्मक प्रतिक्रिया अनिवार्य बन्छ। आजको सङ्कटको मूल जड यही हो। तर प्रमुख दलहरूले यसलाई अहिले पनि नजरअन्दाज गरिरहेका छन्। उनीहरूको पुरानो मानसिकतामा कुनै बदलाव देखिएको छैन। उल्टै आन्दोलनले संस्थापित गरेको कुरालाई अन्यन्त्र मोड्ने प्रयास गरिरहेका छन्। जेनजी आन्दोलनले ओली सरकार र तीन प्रमुख दलहरूले सिन्डिकेट चलाउँदै आएको प्रतिनिधि सभा भङ्ग मात्र गरेको होइन, यो आन्दोलनले त्यस्ता केही कुरा स्थापित गरेको छ जुन कुरालाई प्रमुख राजनीतिक दलहरूले बुझेर पनि बुझ पचाइरहेका छन्। आन्दोलनको मर्म पार्टीभित्रको शुद्धिकरण पनि हो। जसरी यो देश पुराना दलका बुढा नेताहरूबाट चल्दैन भनेर प्रमाणित भयो, त्यसै गरी अहिलेकै नेतृत्व र तिनीहरूका आसेपासेबाट अब दल पनि चल्न सक्दैनन् भन्ने हो। हरेक दलमा इमान्दार नेतृत्वकर्ताको आवश्यकता छ। यसैलाई बुझेर यति बेलासम्म एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा अनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजीनामा आइसक्नु पर्ने हो। तर नैतिकताको रत्तीभर पनि ख्याल नगरी उनीहरू जुको टाँसिए जस्तै कुर्सीमा टाँसिरहेका छन्। काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरू देशलाई भड्काउने, नागरिकको रगत बगाउने, भ्रष्टाचार र परिवारवादलाई फेरि पनि प्रश्रय दिनेमै अघि बढेका मुख्य पात्र हुन् भन्दा फरक नपर्ला। उनीहरूले अझै पनि जिम्मेवारी लिन नसक्नु, आत्मसमीक्षा नगर्नु र राजीनामा दिन अस्वीकार गर्नु लोकतान्त्रिक संस्कृतिमाथि ठट्टा मात्र होइन, नागरिकमाथिको घोर अपमान पनि हो। हुन त इतिहासमा उनीहरूको पनि महत्त्वपूर्ण योगदान छ, जसलाई जनताले बिर्सने छैनन्। विगतमा पञ्चायत विरोधी आन्दोलन, प्रजातन्त्र र गणतन्त्रको यात्रामा उनीहरूको भूमिका अस्वीकार गर्न सकिँदैन। तर योगदानले मात्र कुर्सीमा टाँसिरहने अनुमति दिन सक्दैन। लोकतन्त्रको आधार नै जिम्मेवारी र पुस्ता हस्तान्तरण हो। पुष्पकमल दाहाल प्रचण्ड 36 वर्षदेखि निरन्तर नेतृत्वमा छन्। पार्टीको नाम फेरिँदै गयो, तर उनको पद कहिल्यै फेरिएन। केपी शर्मा ओली पनि दशकभन्दा लामो समयदेखि पार्टीमा एक छत्र प्रभाव जमाइरहेका छन्।
कांग्रेस सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भइसकेका छन्। पार्टीको सभापति 2 कार्यकाल चलाएका छन्। यी कुर्सी कहिल्यै छाड्न नचाहनेहरूकै कारण आज देशले यस्तो अवस्था भोग्नु परेको हो। हुन त अहिले स्वयं उनीहरूले पनि सोच्दै नसोचेको भोगिरहेका छन्। देशको सबैभन्दा ठूलो दलका सभापति अनि 10 महिनापछि प्रधानमन्त्री बन्न ओलीसँग हस्ताक्षर गरेर बसेका व्यक्ति त्यति मात्र होइन, श्रीमती बहालवाला परराष्ट्र मन्त्री, तर देउवा पति पत्नीलाई नै जनताले घरमा आएर मरणासन्न हुने गरी हातपात गरे। आँखा अगाडि उनीहरूको घर जलाएर खरानी बनाए। सेनाले हेलिकप्टर ल्याएर घरबाटै भाग्नुपर्ने अवस्था आयो। कि यी सब उनीहरूले यो देशमा 36 वर्षसम्म गरेको शासनको उपज होइन र? यो देशलाई राणाकाल, एकतन्त्रीय पञ्चायती व्यवस्था अनि राजा ज्ञानेन्द्रको कुबाट जोगाउने शेरबहादुरहरू आज आम नेपालीका पूजनीय हुनुपर्ने होइन र? जनताले शेरबहादुरलाई देख्दा शिर निहुर्याएर सम्मान गर्नुपर्ने अवस्था किन आएन र तिनै जनताका लागि लडेका शेरबहादुरहरू घर घरमा कुटिए, उनी शेरबहादुरहरूका घर जलाइए? यी सबै प्रश्नको उत्तर एउटै छ, उनीहरूले देश र जनतामाथि गरेको गद्दारी। हरेक मान्छेलाई जब ठेस लाग्छ अनि उसको चेत खुल्ने गर्छ भन्ने भनाइ छ, तर यो भनाइ प्रमुख दलहरूका नेतामा लागू नहुने रहेछ। अहिले उनीहरूले हिजो गरेको तमाम गल्तीहरूप्रति आत्मआलोचित हुँदै पार्टीको प्रमुख पदबाट राजीनामा दिनुपर्ने हो, जसरी केपी शर्मा ओलीले प्रधानमन्त्रीको पदबाट राजीनामा दिए। तर त्यो पनि उनको आत्मआलोचना भन्दा पनि आत्मरक्षाका लागि बाध्यात्मक बनेका थिए। अहिले पनि पार्टीभित्र र बाहिर जनता र भर्खरै आन्दोलन गरेको जेनजी पुस्ताको भावना अनुरूप उनीहरू राजीनामा दिन बाध्य हुनुपर्ने हो, तर ढिटहरूको अगाडि के चल्छ र? नेपाली समाजमा एउटा भनाइ छ नि, विनाशकाले विपरीत बुद्धि। सोही बुद्धि यिनीहरूले प्रदर्शन गरिरहेका छन्। उनीहरू जनताका नजरबाट गिरिसके, घर सके, सन्तानहरूलाई बाहिर मुख देखाएर हिँड्न नसक्ने अवस्थामा पुर्याए। पार्टी कार्यालयहरू सके, उनीहरूका कारण दोस्रो तेस्रो पुस्ताका नेताहरूका घर समेत जलेर खरानी भए। यतिले नपुगेर अब पार्टी नै विसर्जन गर्ने बाटोतर्फ तिनै दलका नेताहरू लागिरहेका छन्। पार्टीभित्र आवाज उठिसक्यो, अब नेतृत्व सचिनुपर्छ, युवा पुस्तालाई पद हस्तान्तरण गर्नुपर्छ। अहिले नै पार्टीलाई सही ट्र्याकमा फर्काएन भने नजिकिँदै गरेको चुनावमा खराब परिणाम भोग्नुपर्छ भन्दै चेतावनी पार्टीभित्रै आइरहेका छन्। यहाँसम्म कि अझै नेतृत्वले ढिट गरिरहने हो भने अर्को विकल्प यथार्थ पार्टी टुक्र्याउने सम्मको चेतावनीहरू आइरहेका छन्। तर पार्टी भले फुटोस्, तर अहिले पनि शीर्ष भनिएकाहरूले युवा पुस्तालाई पार्टी जिम्मा लगाउने पक्षमा छैन। दलहरूले न वर्तमानलाई बुझ्ने चेष्टा गरेका छन्, न भविष्य आकलन गर्न सकिरहेका छन्। यिनीहरूले त आफ्नै इतिहास पनि बिर्सिँदै गएका छन् वा भनौं लत्तो छाडेका छन्। हिजो बीपी कोइराला यो देशको प्रधानमन्त्री हुँदा कति वर्षका थिए? स्वयं शेरबहादुर देउवा कति वर्षको उमेरमा प्रधानमन्त्री भए? मदन भण्डारी कति वर्षका हुँदा एमालेको महासचिव भएका थिए भन्ने हेक्का दलका नेताहरूले बिर्से जस्तो छ। हुन त नेपालमा राजनीति सेवा होइन पेसा बनेको छ। कर्मचारीले जस्तै रिटायरको नियम नभएका कारण नेताहरू कुर्सीमा जीवनभर टाँसिन चाहन्छन्। यही प्रवृत्तिले आजको संकट जन्माएको हो। दलभित्रै पनि नयाँ पुस्ता नेतृत्वको माग गर्दै उठिरहेको छ। काङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, एमालेमा युवराज गेवाली, सुरेन्द्र पाण्डे, बिन्दा पाण्डे, माओवादीमा जनार्दन शर्मा र राम कार्की सबैले स्पष्ट सन्देश दिएका छन्। अहिलेको नेतृत्वबाट पार्टी मात्र होइन, देश नै बन्न सक्दैन। पुराना नेताहरूले सक्रिय राजनीति छाडेर अभिभावक बन्नुपर्छ। नेतृत्व पुस्ता हस्तान्तरण केवल विकल्प होइन, अब अनिवार्य बनेको छ। देशको आधाभन्दा बढी मतदाता 40 वर्ष मुनिका छन्। उनीहरूलाई बुझ्ने, उनीहरूको अपेक्षालाई सम्बोधन गर्ने नेतृत्व चाहिन्छ। तर दलहरू अझै पनि 70-80 वर्ष उमेरका नेताहरूको छायामा थला परिरहेका छन्। आजको सवाल केवल व्यक्तिगत पदको होइन, लोकतन्त्रको भविष्यको हो। यदि दलहरूले समयमै पुनर्गठन गरेर नयाँ पुस्तालाई अगाडि ल्याएनन् भने जनता अर्को वैकल्पिक बाटोतर्फ लाग्नेछन्। त्यो बेला यी दलहरूको अस्तित्व नै सङ्कटमा पर्नेछ। त्यसैले काङ्ग्रेस, एमाले र माओवादीका अध्यक्षहरूले अब तत्काल पदबाट राजीनामा दिनुपर्छ। उनीहरूले मार्गदर्शक भूमिकामा सीमित भई नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ। यसरी मात्र दलहरू जनताको विश्वास पुनः स्थापित गर्न सक्छन् र मुलुकलाई अस्थिरताबाट निकाल्ने बाटो खोल्न सक्छन्। यी नेताहरू साँच्चीकै लोकतान्त्रिक पात्र हुन् वा केवल सत्ता र सम्पत्तिका लोभी पात्र मात्र?
यसको उत्तर उनीहरूको निर्णयले दिनेछ। म बालिका पोखरेल, सहकर्मी लीला बल्लभ घिमिरेले तयार पारेको यो रिपोर्टसँगै बिदा हुन्छु। नमस्कार।